नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकवृन्द, हामी कानुन संवाद कार्यक्रममा छौँ र यो कानुनमा सम्मानपूर्वक बाँच्न पाउने अधिकार र कानुनको अज्ञानता अक्षम्य हुँदैन भन्ने जस्तै यो कानुनमा भएका कुराहरूलाई ल्याएर हामी दर्शकवृन्दको माझमा नयाँ नयाँ चाहिँ कानुनको जानकारहरूलाई ल्याएर नयाँ कानुनमा आएको व्यवस्थाहरू के छ र कानुनी व्यवस्थाहरू के छ त्यसको बारेमा छलफल गर्ने गर्छौँ। र यस्तै आज चाहिँ हामी अदालतको अवहेलनाको सन्दर्भमा कन्टेम्प्ट अफ कोर्ट जसलाई भनिन्छ त्यसको बारेमा हामी बृहत छलफल गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। र यसै सन्दर्भमा कानुनको जानकार नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष र अहिले वर्तमानमा हाम्रो चाहिँ नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता प्रलाद बहादूर कार्की सरलाई ल्याएका छौँ। र यो अदालतको अवहेलनाको सन्दर्भमा भएका कानुनी व्यवस्था र अदालतको अवहेलना भनेको के हो र यो अदालतको फैसलाहरू, अदालतको आदेशहरू किन मान्नुपर्छ भन्ने सन्दर्भमा बृहत हामी छलफल गर्छौँ। अधिवक्ता प्रलाद बहादूर कार्कीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते सबैलाई मेरो।
यो अदालतको अवहेलना भनेको के हो, अदालतको आदेशहरू किन मान्नुपर्ने र अदालतको अवहेलना भनेको के हो?
यो अदालतको अवहेलना भनेको के हो भन्दा पनि पहिला कुरा त के भने राज्यका जुन कम्पोनेन्टहरू हुन्छन् त्यसमा न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका तीनटा हाम्रो राज्य सञ्चालनका यो अवयवहरू हुन् र यिनीहरूलाई शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ यिनीहरू कानुन अनुसार चाहिँ आफ्नो सीमा र परिधि यिनीहरूको हुन्छ। सामान्यतया एकले अर्काको चाहिँ सीमा र परिधिको उल्लङ्घन गरिँदैन र विधिको शासन जहाँ हुन्छ विधिको शासनको मान्यता अनुसार न्यायपालिका स्वतन्त्र, सक्षम, पारदर्शी हुनुपर्छ र स्वतन्त्र, सक्षम र पारदर्शी हुनका लागि न्यायपालिकाको सम्मान पनि त्यत्तिकै हुन जरुरी छ र विधिको शासनमा न्यायपालिकाले गरेका निर्णय आदेशहरू चाहिँ सबैले मान्नुपर्छ। त्यो संविधानमा पनि ती कुराहरू उल्लेख गरिएका हुन्छन् र हाम्रो यो वर्तमानको संविधानमा, वर्तमान संविधानको धारा 126 मा पनि यो कुरालाई चाहिँ स्पष्ट रूपमा उल्लेख गरिएको छ भने अदालतले गरेका निर्णय आदेशहरू सबैले मान्नुपर्छ। त्यो सबैले भन्दा दुईटा किसिमका व्यक्तिहरू हुन्छन्, तपाईँ हामी सबैलाई थाहा छ। एउटा प्राकृतिक व्यक्ति हुन्छ, एउटा कानुनी व्यक्ति हुन्छ। प्राकृतिक व्यक्ति भने व्यक्ति नै भइहाल्यो, हामी तपाईँ हौँ। कानुनी व्यक्ति भनेको संस्था भयो, राज्यले निर्माण गरेका संस्थाहरू, राज्यका पदाधिकारी निकायहरू, ती भनेका कानुनी व्यक्ति हुन्। यी सबैले अदालतका आदेश र निर्णयहरू मान्नुपर्दछ। यो संविधानले दिएको, सबैलाई संविधानले दिएको दायित्व र कर्तव्य हो। त्यस कारणले अदालतको अवहेलना भनेको त्यति बेला हुन्छ जति बेला अदालतले गरेका निर्णयहरूको पालना सही तरिकाबाट हुँदैन। अदालतले जसका विरुद्धमा आदेश अथवा निर्णय गरेको हुन्छ त्यो व्यक्ति अथवा त्यो निकाय अथवा त्यो पदाधिकारीले त्यसलाई मूलतः रूपमा चाहिँ आत्मसात गर्दैन अथवा त्यसको मान सम्मान गर्दैन, कार्यान्वयन गर्दैन भने त्यो अवस्थामा त्यो विषय चाहिँ अदालतको अवहेलनाको रूपमा रहन्छ।
अदालतको आदेश सबैले मान्नुपर्ने, अदालतको आदेश चाहिँ यो कानुनको शासन, मानव अधिकारको संरक्षण र सम्वर्धनको लागि पनि महत्त्वपूर्ण कुरा। अदालतले गरेका आदेशहरू मान्नुपर्ने, संविधानमा पनि त्यो कुरा लेखेको छ कि कानुनी शासनको देश हो, मानव अधिकार संरक्षण गर्ने देश हो।
हजुर,
तर यहाँ अदालतले धेरै आदेशहरू गर्छ र अदालतले गरेका आदेशहरू पनि मान्दै मान्दैनन्, चाहे त्यो कानुनी व्यक्ति होस् चाहे प्राकृतिक व्यक्ति, नमान्ने चलन बढिरहेछ। यो यसको कारण के होला त?
यसको कारण के हो भन्दाखेरि एउटा कुरा त इच्छा शक्तिको कमी पनि हो, अर्को कुरा आफ्ना स्वार्थहरू पनि छन्। यसमा अब विशेष गरिकन अहिले हामीले अब भन्नुपर्दाखेरि अदालतमा पनि अब राजनीतिक प्रवेश गरेको छ र यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सबै कुरालाई राजनीतिले चाहिँ गाँजेको छ। त्यस कारणले राजनीति भनेको एउटा चाहिँ देशको मूलनीति हो। त्यो मूलनीति अन्तर्गत रहेर हरेक नीतिलाई चाहिँ अलग अलग गरिकन त्यसका पाटाहरू अलग अलग गरेर त्यो किसिमको कार्यान्वयन गर्ने वातावरण राज्यले बनाउनु पर्नेमा राज्यले राज्यमा राज्य सञ्चालन गर्ने जति पनि प्रमुखहरू अथवा पदाधिकारी अथवा संस्थाहरू हुनुहुन्छ उहाँहरू सबैले पहिलो कुरा त आफ्नो स्वार्थ सिद्धि कहाँ हुन्छ त्यो कुरालाई पहिलो प्राथमिकता राखेको कारणले गर्दाखेरि हामीले संविधानमा, कानुनमा यी कुराहरू सबै कुराहरू राख्नका बावजुद पनि व्यवहारमा यो कुराहरू लागू गर्न सकिराखेका छन्। त्यसको मूल कारण भनेको इच्छा शक्तिको कमी र आफ्नो स्वार्थ सिद्धि र राजनीतिक अभिष्ट नै हो।
त्यो त एकदम कुरा हजुरले भनेको एकदम जायज हो। तर यहाँ के देखिन्छ भने अदालतले गरेका तमाम मुद्दाहरू छ, जस्तै यहीँको उच्च अदालतले गरेका धेरै मुद्दाहरू फैसलाहरू छ जसले चाहिँ आदेश गर्छ।
हजुर हजुर,
जस्तै सार्वजनिक सरोकारको मुद्दामा यहाँ बाँकी जिल्लामा एउटा चाहिँ के मुद्दा फैसला भएछ भने यो गाईको बारेमा यो जनहित याचिका एउटा दर्ता भयो, PIL public interest litigation, जसमा चाहिँ सुदीप भट्टराई, लक्ष्मी तिवारी उहाँले मुद्दा हाल्नुभयो।
हो हो,
बाँके जिल्लाका 8वटै पालिकाको नाउँमा मुद्दा हाल्नुभयो। उच्च अदालतले आदेश पनि जारी गर्यो कि तपाईँले यो सरोकारवालासँग छलफल गराएर यसको बारेमा नीति नियम कानुनहरू बनाउनु र यो गाई बस्तु छाडा गाई पशुहरूको संरक्षण सम्वर्धन गर्नु भन्ने सम्बन्धमा अदालतले आदेश गर्यो। र आदेश त्यो पनि गरेन, साथमा के भन्यो भने प्रत्येक 3-3 महिनामा तपाईँले गरेका कार्यहरू नीतिहरूको बारेमा के के गर्नुभयो भनेर कार्य विवरणहरू पनि 3-3 महिनामा अदालतलाई पठाउनु भन्ने चाहिँ आदेश पनि गर्यो एक वर्षमा। तर फैसलै अब हुन लाग्यो, एक वर्ष भएको फैसलै हुन लाग्यो, कसैले पनि अहिलेसम्म पठाएको छैन। त्यस्तो चाहिँ अब गाउँपालिका त्यस्तो नगरपालिका पनि हामी चाहिँ पाइरहेका छौँ। अब नमान्ने चलन त्यहीबाट सुरुवात भइरहेको स्थिति छ। यो यस्तो स्थितिमा चाहिँ अब कानुनको शासन मान्नुपर्छ, रुल अफ ल हुनुपर्छ भन्ने चाहिँ हामी तपाईँ कानुनको अभियन्ताहरू, कानुनको चाहिँ मान्ने मान्छेहरू त आवाज त उठाउँछौँ, तर नमान्ने प्रवृत्ति त बढी से बढी चाहिँ यो सरकारी पक्षबाटहरू देखिरहेको स्थिति छ।
न यो एउटा कुरा के हो भने हाम्रो देशमा अहिले अरू विदेशहरूमा हेर्दाखेरि नैतिकता एकदमै उच्च उसमा चाहिँ माने राख्दछ, तर हाम्रो देशमा नैतिकता भन्ने कुरा त्यति माने राखिरहेको छैन।
हजुर।
र त्यसको पछाडि एउटा कुरा के पनि हो भने हामी नेपाली पनि दोषी छौँ कि हामी नेपाली पनि यो वा त्यो कोणमा चाहिँ विभाजित छौँ। हामी कोही काङ्ग्रेस भन्छौँ, कोही कम्युनिस्ट भन्छौँ, कोही कुनै पार्टी भन्छौँ र त्यो पार्टीले खडा गरेको जुन क्यान्डिडेट हो त्यो क्यान्डिडेटको नैतिक आचरण कस्तो छ, त्यसको धरातल कस्तो छ, त्यो मान्छेले के गरिरहेको छ, विगत के हो, वर्तमान के हो, ती सबै कुराहरूलाई भुलेर हामीले त्यस्ता व्यक्तिलाई त्यो ठाउँमा पुर्याउँछौँ जो व्यक्तिको चाहिँ त्यो संविधानप्रति कुनै अपनत्व छैन, कानुनप्रति कुनै अपनत्व छैन र केवल ऊ आफ्नो अभिष्ट मात्रै पुरा गर्नलाई त्यहाँ पुगेको हुन्छ। त्यस्ता व्यक्तिहरूको जमातको कारणले गर्दाखेरि अहिले हामीले संविधान र कानुनमा उल्लेख गरिएका जुन व्यवस्था छन् ती व्यवस्थाहरूलाई हामीले मूलतः रूपमा चाहिँ उहाँहरूले आत्मसात पनि गर्नुभएको छैन र गराउन सकिराखेको अवस्था पनि छैन। त्यस कारणले विश्वजीजी, म एउटा के निवेदन गर्छु भन्दाखेरि वास्तवमा संविधान हामीले बनायौँ, तर संविधानका पनि कतिपय प्रावधानहरू यस्ता छन् जुन प्रावधानहरू यहाँ लागू हुनै सक्दैनन् र लागू गर्नलाई राज्य चाहिँ त्यति प्रतिबद्ध पनि छैनन्। ती कानुनहरू, ती प्रावधानहरू यस कारणले बनाइएका हुन् कि विश्व जनमत सङ्घका ठाउँमा कतिपय कुराहरूमा नेपाल सरकारले, हाम्रो देशले त्यहाँ प्रतिबद्धता व्यक्त गरेको छ, म नागरिकलाई यस्तो किसिमको सुख सुविधा, यो किसिमको व्यवस्था गर्छु, यस्तो किसिमको सार्वजनिक सरोकारका विषयहरूमा यसरी चाहिँ म कानुन बनाउँछु भनेर जुन प्रतिबद्धता व्यक्त गरेको छ ती प्रतिबद्धताहरूलाई विश्व सामु देखाउने उद्देश्यका साथमा संविधान निर्माण गरिएको छ। त्यसकारणले त्यो विश्वलाई देखाउने एउटा प्रावधानहरू छ। अहिले हामीले व्यवहारमा लागू गरेको एउटा प्रावधान छ। यो प्रावधानका बीचमा जुन द्वन्द्वात्मक अवस्थाहरू छ त्यो द्वन्द्वात्मक अवस्थाकै कारणले गर्दाखेरि कतिपय अवस्थामा कानुनमा, संविधानमा निर्माण भएका कुराहरू पनि उहाँहरूले लागू गरिराख्नु भएको छैन। अब गरि नराखेको म यहाँ उदाहरणकै रूपमा भन्छु, जस्तो राष्ट्रिय मानव अधिकार आयोगले कतिपय मुद्दाहरूमा चाहिँ सरकारलाई चाहिँ निर्देशन दिएको छ, यसमा फलानालाई यसरी कारबाही गर, यसरी यो मुद्दाको यसरी अनुसन्धान गर, गर्दैन। अब संविधानले चाहिँ त्यो अधिकार दिएको छ। अहिले अब ती अधिकारहरू कटौती गर्ने कुराहरूको पनि विधेयक आइराखेको भन्ने कुरा पनि सुनिँदैछ, त्यो ठुलो आपत्तिजनक कुरा हो। हामीले मानव अधिकार सङ्घ, राष्ट्रिय मानव अधिकारको जन्म कसरी भएको छ यहाँहरू थाहा छ? राष्ट्र मानव अधिकारको जन्म हामीले संविधानमा त हामीले राख्यौँ, तर त्यसलाई कति वर्षसम्म सरकारले गठनै गरेन। त्यसको गठन गराउनलाई पनि हामी तपाईँहरू जस्तो कानुन व्यवसायी चाहिँ सार्वजनिक सरोकारको विषय लिएर सर्वोच्चमा गयौँ।
हजुर,
अनि सर्वोच्च अदालतले जब आदेश गरिसकेपछि बल्ल त्यो राष्ट्रिय मानव अधिकारको चाहिँ गठन भएको हो।
सुरुदेखि नियत थिएन।
त्यसकारणले यो इच्छा शक्ति उहाँहरूमा छँदै छैन। उहाँहरूले खालि केवल भने विश्व जनमत सामु खालि देखाउनका लागि हाम्रो देशमा चाहिँ यस्तो प्रजातन्त्र छ, विधिको शासन छ, हामीले यस्तो कानुन बनाएका छौँ भनेर देखाउने र त्यो देखाएको आधारमा आफूलाई त्यहाँ चाहिँ स्थापित गर्न खोज्ने बाहेक जनताप्रतिको जुन उत्तरदायित्व हो त्यो जनताप्रतिको उत्तरदायित्वमा उहाँहरूको आत्मसात पनि छैन, विश्वास पनि छैन र त्यो किसिमको व्यवहार पनि नभएको कारणले गर्दाखेरि अहिले यो द्वन्द्वात्मक अवस्थाहरू देखिराखेको छ।
यो द्वन्द्वात्मक स्थिति वास्तवमा चाहिँ यसले गर्दाखेरि जनआस्थामा विश्वास पनि हट्छ। जस्तै कानुनको शासन हुनुपर्छ, मानव अधिकार हुनुपर्छ, अदालतले गरेका फैसलाहरू अन्तिम हुनुपर्छ, यो जहाँसम्म पनि लागू हुनुपर्छ।
हो हो
यो भएन भने अदालतको अवहेलना हुन्छ भन्ने कानुनी व्यवस्था त छँदैछ, संविधानमा पनि छ।
छ छ छ छ।
र यसको बारेमा कानुनमा के व्यवस्था छ यसको बारेमा?
यसको अब कानुनमा व्यवस्था के छ भन्दाखेरि अब अहिलेको सन्दर्भमा न्याय प्रशासन ऐनको दफा 17 ले के भन्छ भन्दाखेरि जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतले अदालतको अवहेलना यदि गरेको ठहर गरेछ भने 10,000 रुपियाँसम्म जरिवाना र 1 वर्षसम्म कैद वा दुवै सजाय गर्न सक्ने व्यवस्थाहरू छन्।
ठुलो व्यवस्था गरेको छ।
ती व्यवस्था ठुला छन्, तर कुरो के छ भन्दाखेरि अदालतले पनि जसो एकछिनलाई मानौ, अदालतले गरेको फैसला अथवा निर्णयलाई जो निकाय वा पदाधिकारीले मान्दैन, अदालतले एकछिनलाई मानौ तिनीहरूलाई चाहिँ 1 वर्षसम्म कैद र 10,000 रुपियाँ जरिवाना गरिदियो भने अदालतको न्यायाधीश त कार्यान्वयन गर्न जाने होइन नि त।
जाने होइन।
जाने त त्यही राज्यको निकाय हो, त्यही कार्यपालिका हो, त्यही पुलिस हो, त्यही प्रशासन हो, त्यही सरकार हो।
हो
जुन सरकारको विरुद्धमा अदालतले आदेश गर्छ त्यसलाई कार्यान्वयन गर्ने नै जब त्यो सरकार तयार छैन भने अदालतले आदेश मात्रै गरेर खालि उही फाल्तु जोकर बन्ने बाहेक के अरू त कुनै कुरा हुन सक्दैन।
हो हो
अहिले भइ पनि त्यही राखेको छ। हाम्रो अदालतले हेर्ने के हो त भने संविधान र कानुनको मातहत भएर अदालतले फैसला गर्ने हो, कुनै निर्णय गर्ने हो। त्यहाँ उसले अरू कुनै उसको अभिष्ट हुँदैन। उसको बेन्चमा अथवा उसको टेबलमा, न्यायाधीशको टेबलमा जब पुग्छ कुनै विषयवस्तु भने त्यो विषयवस्तुलाई अन्तिम सम्बोधन गर्ने भनेको उसको आधार भनेको संविधान र कानुन नै हो। संविधान र कानुन अन्तर्गत रहेर उनीहरूले चाहिँ आदेश गर्छ, फैसला गर्छ। अब त्यसलाई कार्यान्वयन गर्ने जिम्मा जसको छ त्यो कार्यान्वयन गर्ने जिम्मामा चाहिँ एकदमै फितलो छ र त्यो नगरेको कारणले गर्दाखेरि उनीहरूलाई पनिसमेन्ट दिने सन्दर्भमा अहिले हामी के छ भन्दाखेरि अब यो कुरालाई तपाईँले जसरी आज टिभीमा यो छलफल गराइराख्नु भएको छ, यसले मलाई लाग्छ आम नेपाली नागरिकले पनि यो कुरा बुझ्छन् कि वास्तवमा यसको जिम्मेवार पक्ष को हो त, किन गरिराखेको छैन। र त्यो गराउनका लागि हामी तपाईँले पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ बरमग्दो रूपमा चाहिँ प्रयास गर्नु जरुरी छ र उनीहरूलाई जिम्मेवार बनाउनु जरुरी छ। तपाईँहरूको विधिको शासन भन्नुहुन्छ, संवैधानिक सर्वोच्चता भन्नुहुन्छ, अदालतको पारदर्शिता, अदालतको स्वतन्त्रता भन्नुहुन्छ, स्वतन्त्र न्यायपालिका भन्नुहुन्छ भने जब अदालतले गरेका निर्णय र आदेशहरूलाई नै तपाईँहरू कार्यान्वयन गर्न तयार हुनुहुन्न भने तपाईँहरूले त अदालतको चाहिँ सम्मान गरेको भन्ने कुरा त देखिएन नि, तपाईँहरूको अदालतप्रतिको त अपनत्व देखिएन नि। त्यस कारणले त्यस्ता व्यक्तिहरूसँग आबद्ध भएका पार्टी, संस्था अथवा पदाधिकारी अथवा निकायको हामीले अब लेखाजोखा राख्न जरुरी छ र त्यस्ता व्यक्तिलाई मात्र त्यो ठाउँमा पुर्याउँ जसले चाहिँ संविधानमा आत्मसात गर्छ, जसले कानुनमा आत्मसात गर्छ, जसले संविधान र कानुनलाई व्यवस्थालाई स्थापित गर्नका लागि एउटा महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्छ। त्यस्ता व्यक्तिलाई खोजेर यदि हामीले त्यो ठाउँमा पुर्यायौँ भने मलाई लाग्छ हामीले संविधानलाई र कानुनलाई पनि अक्षरशः पालना गराउने एउटा वातावरण सिर्जना गर्न सक्छौँ र त्यो कुरामा हामी सबैको सदैव भूमिका रहनुपर्दछ।
महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो कि 1 वर्षसम्म कैद, 10,000 जरिवाना र यो नैतिकताको कुरा हो।
हो।
कानुनमा भएका व्यवस्थाहरू यस्तो छ, अदालतको अवहेलना कसैले गर्यो भने 1 वर्ष कैद 10,000 रुपियाँ जरिवाना गर्न सक्ने कानुनी व्यवस्था छँदैछ। तर यो व्यवस्था हुँदाहुँदै पनि अब यहाँ चाहिँ धेरै मुद्दाहरू छ, सार्वजनिक सरोकारको मुद्दाहरूमा अदालतले गरेका आदेशहरू कार्यान्वयन हुँदैन। अस्ति भर्खर सर्वोच्च अदालतमा पनि यसको बारेमा प्रधान न्यायाधीशले सबलाई ढाकेर बोलाएर, मुख्य सचिव समेतलाई बोलाएर कि यस्तो यस्तो भएको छ, यस्तो तपाईँले कार्यान्वयन गरिदिनु पर्यो भनेर उहाँले पनि गर्नुभयो। तर यो चाहिँ कुराहरू वास्तवमा गम्भीर हुनुपर्ने, राज्यको एउटा संयन्त्र जुन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जस्तै अरू संयन्त्रहरू पनि एकदम हुनुपर्ने, जहाँ चाहिँ रुल अफ लको कुरा हुन्छ होइन, त्यो डेमोक्रेसीको कुरा हुन्छ, त्यहाँ कानुनको शासन सर्वोच्च हुन्छ भन्ने कुरा हामी पढेका र व्यवहारमा पनि त्यो कुराहरू छँदैछ। तर यो नभएपछि अब जस्तै मानव आम नागरिक, आम जनताहरू, अब उसले त अदालतकै आदेश लाग्ने हो, त्यहाँ प्रहरी त लाग्दैन। अदालतको आदेश त्यो कागजमा लेखेको हुन्छ, लाग्छ र यस्तो यस्तो कार्यान्वयन भएन भने जाने ठाउँ कहाँ हो? जस्तै मानव जिल्ला अदालतले गरेका आदेश चाहिँ कार्यान्वयन भएन भने, उच्च अदालतले गरेका आदेश कार्यान्वयन भएन, सर्वोच्च अदालतले गरेको आदेश कार्यान्वयन भएन भने जाने ठाउँ कहाँ हो?
नै अब यो जाने ठाउँ भनेको त अन्तिम अदालत भनेको जनताकै पक्ष ठाउँमा जाने हो। जनतालाई नै गएर यो कुरा सुसूचित गर्ने र जो व्यक्ति, जो निकाय, जो पदाधिकारीको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ सम्बोधन गर्न सकिरहेको छैन, उनीहरूलाई जिम्मेवार बनाउने अन्तिम ठाउँ भनेको अदालत के अरे जनताकै सामु हो। किनभने अहिले हाम्रो संविधानले चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली जनता चाहिँ सार्वभौम कहाँ छ भन्दाखेरि नेपाली जनतामा छ। हामीले चाह्यो भने हामी हरेक सरकार गठनलाई चाहिँ हामी परिवर्तन गर्न सक्छौँ, हरेक व्यक्तिलाई हामी परिवर्तन गर्न सक्छौँ, यो व्यवस्थालाई हामी परिवर्तन गर्न सक्छौँ भन्ने हाम्रो संवैधानिक जुन अधिकार हामीलाई दिएको छ त्यो अधिकारलाई साँचो अर्थमा हामीले जबसम्म बुझ्दैनौँ र जबसम्म हामी प्रयोग गर्न सक्दैनौँ र उनीहरूलाई त्यो अन्तर्गतको हामीले पारदर्शी र इमान्दारिता र प्रतिबद्धताका सन्दर्भमा हामीले जबसम्म उनीहरूलाई कटिबद्ध बनाउन सक्दैनौँ तबसम्म यी कुराहरू यस्तै रहन्छन्। र अहिले देखि के राखेको छ भन्दाखेरि अदालत र न्यायप्रतिको जनताको जुन आस्था हो त्यो आस्थामा पनि कता कता यो कारणले गर्दाखेरि अदालतमा गयो, अदालतले फैसला गर्छ, अनि अब मभन्दा चाहिँ सक्षम, मभन्दा चाहिँ पहुँचवाला त्यो व्यक्ति छ, त्यो मैले फैसला गरेर लिएर आए पनि न प्रहरीले साथ दिन्छ, न प्रशासनले साथ दिन्छ, न सरकारले साथ दिन्छ, अनि म गएर खालि अदालतमा मुद्दा लडेर मात्र के हुन्छ, त्योभन्दा बरु त्यसले के भन्छ त्यो त्यसलाई सहेर हात जोडेर बसेर बरु सहौँ भन्ने पनि मान्छेमा चाहिँ त्यो किसिमको एउटा भावना पनि आइराखेको छ। त्यो आउनु भनेको वास्तवमा राज्यका लागि दुर्भाग्य हो। किन राज्य भनेको जहिलेसुकै पनि अभिभावक हो र राज्यको दायित्व भनेको जहिले पनि अभिभावकीय भूमिका रहनुपर्दछ।
दुर्भाग्य कुरा।
उसका लागि जनता भनेका उसका सन्तान हुन्, ती सन्तानमा कुनै किसिमको विभेद हुनु हुँदैन। जसरी एउटा आमा र बाबुका लागि चाहिँ छोराछोरी जुन सन्तान हुन्छन् तिनीहरूलाई जसरी उसले अविभाजित रूपमा चाहिँ कसैसँग विभेद नगरिकन जुन किसिमको व्यवहार, माया, ममता, अवसर दिनुपर्छ, त्यसरी नै राज्यले पनि हरेक जनतालाई चाहिँ त्यो किसिमको अवसर, त्यो माया, ममता, प्रेम, स्नेह र त्यो अवसरहरू दिनु राज्यको पनि दायित्व, कर्तव्य हो। तर राज्य कहाँ कहाँ कहिले काहीँ चाहिँ चुकिराखेको अवस्था चाहिँ हामीले हेरिराखेका छौँ। त्यस कारणले राज्यका जिम्मेवार पदाधिकारीहरूले पनि यो बुझ्न जरुरी छ कि अन्तिम सत्य भनेको जनता नै हो। जनताको अभिमतलाई चाहिँ तपाईँहरूले कदर गर्नु भएन भने यसको पनिसमेन्ट पनि जनताले नै दिन्छ।
त्यो त एकदम ठिक कुरा भन्नुभयो। र विगतमा तपाईँले एउटा यो सार्वजनिक सरोकारको मुद्दा पनि हाल्नुभएको थियो यो सङ्कटकालको बेलामा एउटा आदेश जारी के भयो भने दुईजना मोटरसाइकलमा छौँ भने दुइटैले चाहिँ हेलमेट लगाउनु पर्ने भन्ने चाहिँ त्यति बेला फरमान आदेश जारी भयो।
त्यो हो
आदेश जारी भएपछि तपाईँले तत्कालीन पुनरावेदन अदालतमा मुद्दा पनि हाल्नुभयो, अदालतले आदेश पनि जारी गर्यो।
हो
आदेश जारी गरेपछि त्यो लागू भयो कि भएन?
भयो भयो, त्यति बेला त भयो, त्यति बेला भयो।
त्यति बेला भयो कि मतलब दुईजना नै एकैजना लगाए पनि हुन्छ हेलमेट भन्ने कुरा चाहिँ
त्यो र अर्को कुरा त्यति बेला के गरेको थियो भन्दाखेरि एउटा मोटरसाइकलमा एकजना मात्रै बस्ने भनेर पनि गरेको थियो कि एउटाले हेलमेट पनि लाउन नपाउने र एकजना सिङ्गल बस्ने त्यो गरेको थियो।
ए सिङ्गल व्यक्ति मात्र
अनि हामीले लगेर के गर्यौँ भनेपछि हाम्रो ब्लु बुक लिएर गएर यसमा त चालक सहित दुईजनाको लेखेको छ होइन, त्यस कारणले दुईजना लेखेको हुनाले चालकले एउटाले हेलमेट लगाउने एउटाले चाहिँ नलगाए भने के फरक पर्छ, किन हेलमेट भनेको त व्यक्तिको आफ्नो सुरक्षाको लागि हो होइन।
दुईजना लेखेको छ हो,
अब प्रशासनले चाहिँ मानिस पहिचान गर्नका लागि भनेर त्यति बेला चाहिँ उसले त्यो व्यवस्था ल्याएको थियो, सुरक्षाको दृष्टिकोणले लिएर आएको थियो।
सुरक्षाको दृष्टिकोणले ल्याएको थियो
त्यसमा त हामीले अब हामी नागरिकको हैसियतले हामीले कोअपरेट गर्न सक्छौँ। हामी ठिक छ, तपाईँ जहाँसुकै रोक्नुहोस्, जहाँसुकै चेक गर्नुहोस्, त्योमा त कुनै अधिकार, कुनै तपाईँको चाहिँ अधिकारको कुनै कटौती छैन।
हो,
तर मान्छेलाई अब मान्छेले पाएको जुन सुविधा हो, जुन कानुनले उसलाई सुविधा दिएको छ, मान्छेले त्यही बापतको चाहिँ उसले चाहिँ पैसा खर्च गरेको छ, ट्याक्स तिरेको छ, त्यसको सेवा सुविधा नपाउने त्यो चाहिँ राज्यले त्यो गर्न पाइँदैन भनेपछि अदालतले त्यो आदेश गर्यो र त्यो कुरालाई चाहिँ लागू पनि भएको थियो त्यति बेला लागू भयो भयो भयो।
ट्याक्सी हो, त्यति बेला लागू भएको थियो। यो कति सालको कुरा होला यो लागू भएको?
यो मलाई लाग्छ यो के अरे 62-63कै त्यो बेलाको हो सायद लाग्छ।
62-63 हो, त्यति बेला नै हो।
62-63 हो।
तर अहिले चाहिँ 62-63 पछि अब यो अहिले त 76 साल चलिरहेछ। 76 सालमा धेरै अन्तर त भएको छैन, 10-12 वर्ष जति भयो। तर त्यति बेलाको चाहिँ आदेश लागू हुने, अब अहिले अदालतले आदेशहरू गर्छ, जस्तै नागरिकताको बारेमा गरौँ, आमाको नाउँबाट नागरिकता पाउने प्रावधानहरूको बारेमा अदालतले गरेका यो सार्वजनिक सरोकारको तमाम मुद्दाहरूमा पनि फैसलाहरू गरेको छ होइन, जस्तै होर्डिङ बोर्डको कुराहरूदेखि लिएर दृष्टिपुरुषहरूको बारेमा।
न यस्तो छ कि त्यति बेला वास्तवमा के थियो भन्दाखेरि नागरिक समाज बडो सशक्त थियो कि, र एउटा सङ्क्रमणकालीन अवस्था थियो र राजनीतिक दलहरूको चाहिँ नैया पार गर्ने पनि राजनीतिक दल के अरे नागरिक समाज नै थियो। नागरिक समाजको दारोमदारमा नै राजनीतिक दलहरू त्यति बेला अडिराखेका थिए। त्यो कारणले गर्दाखेरि नागरिक समाजको र राजनीतिक दलको चाहिँ सहकार्यको कारणले गर्दाखेरि त्यति बेला भएका व्यवस्थाहरूलाई सम्बोधन गर्ने वातावरण बनेको थियो। अहिले के भयो त भन्दाखेरि राजनीतिक दलहरूले नागरिक समाजलाई खोलो तर्यो लौरो बिर्स्यो भने जस्तै अहिले नागरिक समाजलाई उहाँहरूले मतलबै राख्नु भएको छैन। त्यो कारणले गर्दाखेरि अहिले उहाँहरू खालि के भने अब हरेक उसमा चाहिँ उहाँहरू इन्जिनियर पनि आफै बन्ने, सामाजिक वेत्ता पनि आफै बन्ने, मनोवैज्ञानिक पनि आफै बन्ने, सबै कुरा आफै बन्ने भएको कारणले गर्दाखेरि यो कहाँ कहाँ चाहिँ लेप्सेसहरू भइराखेको छ। त्यसैले जसको जुन विषय हो त्यो विषयलाई सम्बोधन गर्ने गरेर त्यसलाई विशेषज्ञताका रूपमा चाहिँ अगाडि बढायो भने त्यसले चाहिँ एउटा चाहिँ प्रतिफल, सकारात्मक प्रतिफल ल्याउन सक्छ। अब अन्जान व्यक्तिलाई जसको चाहिँ गाडी ड्राइभ गर्ने उसलाई चाहिँ लाइसेन्स पनि छैन, कुनै ज्ञान पनि छैन, त्यो व्यक्तिलाई ड्राइभिङ सिटमा बसाएर गाडी चला भन्यो भने त्यसले के गर्छ? त्यसले त दुर्घटनै गर्ने हो होइन।
त्यसले गर्ने हो त्यो
अवस्था अहिले त्यही छ कि अहिले हाम्रो नेताहरूको अवस्था पनि त्यही छ। अहिले अब प्रधानमन्त्री भनौँ अथवा जो जो व्यक्तिहरू छन् उहाँहरूको चाहिँ ठिक छ, उहाँहरूको अब राजनीतिक आफ्नो लगानी होला, उहाँहरूले आफ्नो तरिकाले चाहिँ अब राजनीतिमा चाहिँ आफ्नो के अरे धेरै कुराहरू उहाँले चाहिँ लगानी गर्नु भएको होला। तर राज्यले खोज्ने भनेको के हो भने राज्यले खोज्ने भनेको प्रतिफल हो।
प्रतिबन्ध
त्यो पनि जनताले उसलाई चाहिँ सकारात्मक प्रतिफल दिनु पर्यो। हामीले जुन अहिलेको अवस्था ल्यायौँ, जुन संविधान ल्यायौँ, त्यो संविधान अनुसार संविधान खालि कागजका खोस्टा मात्रै त होइन नि त।
हो, व्यवहारमा लागु हो।
संविधानमा उल्लेख भएका कुराहरू चाहिँ अक्षरशः जनताले चाहिँ आत्मसात गर्न पाउनु पर्यो नि त, जनताले प्रयोग गर्न पाउनु पर्यो नि त, जनताप्रतिको राज्यको त्यो दायित्व देखिनु पर्यो नि त व्यवहारमा। त्यो कुराहरू देखिराखेको छैन। त्यस कारणले हामीले संविधान ल्यायौँ, यत्रो परिवर्तन ल्यायौँ, त्यो परिवर्तन कसका लागि? अहिले अब यसो हेर्दाखेरि परिवर्तन भनेको दुई चारजनाको लागि मात्रै हो त। हामीले एउटा राजा फाल्यौँ अनि 10वटा राजा जन्माउनलाई हामीले ल्याएको व्यवस्था हो र? होइन नि त, होइन। आज ठिक छ, हामीले एउटा चाहिँ वंशानुगत रूपमा रहेको राज्यलाई चाहिँ हामीले जनतामा ल्याएर फर्कायौँ, एउटा जनताको छोरो चाहिँ राष्ट्रपति हुने अवसरमा हामीले त्यो संविधान लिएर आयौँ, तर त्यसको प्रतिफल के पाइराखेको छ त जनताले? आज चाहिँ नि कमसेकम हिजो त एउटा राजा मात्र जनताले पार्नुपर्ने थियो, आज सयौँ राजा जनताले पाल्नुपर्ने अवस्थाहरू आइराखेको छ। यो अवस्थालाई ल्याउनका लागि हामीले यत्रो यो जनताले चाहिँ यत्रो किसिमको चाहिँ के अरे बलिदान दिएको त होइन नि त। त्यसैले यो कुराको सन्दर्भमा वास्तवमा जबसम्म उहाँहरू चाहिँ आत्मसात गर्नु हुँदैन र जबसम्म जनताप्रतिको उत्तरदायित्वलाई आत्मसात गरिँदैन तबसम्म यो शक्ति पृथकीकरण सिद्धान्त अनुसारका कुराहरू जुन छन् कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको एक अर्का बीचको अनायास जुन सम्बन्ध छ र यो सम्बन्धमा पनि अझ विशेष गरिकन राजनीतिक अभिष्टलाई चाहिँ बाहिर राखेर हामीले आफ्नो तरिकाले काम गर्ने जुन अवयवहरू छन् ती अवयवलाई स्वतन्त्रपूर्वक चाहिँ काम गर्ने वातावरण जबसम्म हामी बनाउँदैनौँ तबसम्म यो अवस्था चाहिँ यत्तिकै आउँछ र यो चाहिँ खतरनाक अवस्था हो। हेर्नुहोस्, यो चाहिँ खतरनाक अवस्था हो र के अरे अदालतको निर्णय नमान्ने, फैसला नमान्ने भनौँ यो अराजकतातर्फ चाहिँ उन्मुख हुनु हो र यो अराजकतातर्फ उन्मुख भयो भने भोलि कुनै पनि बेलामा चाहिँ दुर्घटना हुन सक्छ र त्यो दुर्घटनाको परिणाम भनेको कहिले पनि राम्रो हुन सक्दैन।
त्यसैले यो कुरा बुझ्न जरुरी छ सम्बन्धितहरूले।
दर्शकवृन्द, हामी चाहिँ कानुन संवाद कार्यक्रममा छौँ र आज हाम्रो बीचमा हुनुहुन्छ कानुनको जानकार अधिवक्ता प्रलाद बहादूर कार्की, जुन चाहिँ यो अदालतको अवहेलनाको सन्दर्भमा र विरोधहरू सन्दर्भमा हामी छलफलहरू गरिरहेका छौँ दर्शकवृन्द। र उहाँले बडा राम्रो कुराहरू पनि भन्नुभयो, यो कानुनको बारेमा सबै कुराहरू एकदम अदालतको अवहेलना र अहिलेको आस्थाको विषयहरूको बारेमा पनि उहाँले राम्रो राम्रो कुराहरू भन्नुभएको छ। र यो अदालतको जस्तै मानौँ जिल्ला अदालतले कुनै आदेश गर्यो, जिल्ला अदालतले आदेश गर्यो, अदालतको अब कसैले मानेन भने कहाँ जाने त्यसको मुद्दा हाल्नको लागि?
नै, त्यो जिल्ला अदालतले गरेको आदेशमा चाहिँ फैसला कार्यान्वयनको सन्दर्भमा जिल्ला अदालतको फैसला कार्यान्वयन गर्ने जिम्मेवारी भनेको जिल्ला अदालतकै हो, होइन?
जिल्ला अदालतको माथि, जिल्ला अदालत
जिल्ला अदालतले यदि त्यो फैसला कार्यान्वयन हुँदैन भने उसले अब कन्टेम्प्ट अफ कोर्ट चलाउनु पर्ने हो अथवा त्यसको मातहत निकायमा उसले चाहिँ जानकारी दिलाउनु पर्ने हो, त्यो गराउने दायित्व भनेको उसैको होइन। र जिल्ला अदालत र उच्च अदालतकोले गरेका निर्णयहरूलाई कार्यान्वयन भएन भन्ने कुराको चाहिँ सर्वोच्चमा पनि हामी जान सक्छौँ।
सर्वोच्चमा पनि जान सक्छ।
सर्वोच्च किनभने यो दुईटै तहको चाहिँ र आफ्नो समेत गरेर उसले तिनटै तहको चाहिँ अवहेलनाको मुद्दा उसले आफूले हेर्न सक्छ। त्यो अन्तर्गत पनि हामी जान सक्ने अवस्थाहरू हुन्छ। तर अन्ततः कुरो त के आयो भन्दाखेरि जबसम्म त्यो निकाय, त्यो निर्णय, त्यो आदेश प्रति चाहिँ त्यो अरूहरूले जसका विरुद्धमा चाहिँ अथवा जसका उसमा चाहिँ त्यो निर्णय गरिएको हो उसले आत्मसात गरेन अथवा उसले सम्मान गरिदिएन अथवा उसले चाहिँ त्यो कुरालाई चाहिँ कार्यान्वयन गरिदिएन भने त्यो अवस्थामा त अदालतको न्यायाधीश मात्र गएर त आफूले त डन्डा चलाएर त काम गराउन सक्ने अवस्था त हुँदैन।
हो हो,
उसले त खोज्ने भनेको त सहयोग नै हो त्यहाँबाट, होइन? त्यसैले यो कुराको सन्दर्भमा वास्तवमा के छ भन्दाखेरि अदालतप्रतिको जुन आत्मसात हो, अदालतको निर्णयको आदेश, निर्णय अथवा आदेशको सम्मान गर्ने जुन परिपाटी हो, त्यो परिपाटीको जबसम्म विकास हुँदैन र जबसम्म सबैका उसमा चाहिँ यो अदालत भनेको चाहिँ हामी सबैको अन्तिम आस्थाको केन्द्र हो, यसले भनेका कुराहरूको सन्दर्भमा चित्त नबुझेपछि हामीले जस्तो फैसला भयो, आदेश भयो, जसका विरुद्धमा उसले चित्त नबुझेपछि प्रक्रियागत रूपमा त्यो माथि जान सकिन्छ।
प्रक्रियामा सक्छ,
तर उसले अदालतले आदेश गरिसकेपछि यो आदेश म मान्दिनँ भन्ने अधिकार कसैलाई पनि हुँदैन। संविधान जहाँ चाहिँ विधिको शासन छ, जहाँ चाहिँ संवैधानिक सर्वोच्चता छ, जहाँ चाहिँ स्वतन्त्र न्यायपालिकाको अवधारणा छ र संविधानले त्यो कुराको व्यवस्था गरेको छ, कानुनले त्यो व्यवस्था गरेको छ भने त्यस्तो मुलुक, त्यस्तो राज्यमा मैले यो अदालतको आदेशमा मान्दिनँ भनेर भन्ने अधिकार हुँदैन। हो, यो आदेशमा मेरो सहमति छैन, म यसलाई प्रक्रियागत रूपमा च्यालेन्ज दिन्छु भन्न पाएँ फेरि, तर आदेशैमा मान्दिनँ भनेर भन्न पाइएन। तर यहाँ अहिले के देखिरहेको छ भन्दाखेरि बडो दुःखको कुरो छ, राज्यका जिम्मेवार निकाय र पदाधिकारीहरूले आदेशै मान्दिनँ भन्ने किसिमको व्यवहार गराइरहेको छ, होइन?
व्यवहार त्यही हुन्छ।
त्यसैले यो सन्दर्भमा वास्तवमा आज हामी जुन छलफल गरिरहेका छौँ, यो छलफल सुन्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म के आग्रह गर्छु भन्दाखेरि यो बडो संवेदनशील विषय हो र यो विषयलाई हामी तपाईँले मात्रै कोठामा मात्रै होइन, हामीले सबै ठाउँमा यसलाई चाहिँ छलफलका विषय बनाऊँ र यिनीहरू जो जो व्यक्तिहरूले आज चाहिँ अदालतको आदेश मानिराखेका छैनन् यिनीहरूलाई हामी सार्वजनिक रूपमा नै यिनीहरूलाई जवाबदेहिताको सन्दर्भमा चाहिँ यिनीहरूलाई चाहिँ आह्वान गरौँ र तपाईँहरूले चाहिँ यो आदेश मान्नु भएन भने भोलि तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ, भोलि समाजमा त समाजले तपाईँलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा परिवर्तन हुन सक्छ, भोलि राजनीतिक कुराहरूको सन्दर्भमा तपाईँको परिवर्तन हुन सक्छ, भोलि तपाईँले कुनै राजनीतिक दलबाट तपाईँ प्रतिनिधित्व गर्न अगाडि आउँदाका अवस्थामा तपाईँ संविधान र कानुन नै नमान्ने मान्छेको रूपमा तपाईँ चित्रित हुन सक्नुहुन्छ। त्यस कारणले त्यो कुरा भनेको भोलि तपाईँहरूका लागि पनि प्रत्युत्पादक हुन सक्छ। त्यसैले यो विषयमा हामी सबै गम्भीर हुनुपर्छ, किनभने हामी सबैलाई अदालत चाहिन्छ, हामी सबैलाई कानुन चाहिन्छ, हामी सबैलाई संविधान चाहिन्छ। जब जब हामीलाई अन्याय पर्छ त्यति बेला हाम्रो आस्था अथवा हाम्रो चाहिने अन्तिम शस्त्रको रूपमा रहेको भन्ने कुरा कानुन संविधान नै हो। त्यस कारणले यो अन्तिम अस्त्रको रूपमा रहेको कुरालाई हामीले जबसम्म जगेर्ना गर्दैनौँ, जबसम्म हामीले संरक्षण गर्दैनौँ, जबसम्म यसप्रति सम्मान र आत्मसात गर्दैनौँ, तबसम्म यसले भोलि हामी सबैलाई तपाईँलाई चाहिँ जुन किसिमको उपचार अथवा चाहिने प्रतिफलको हामीले आशा राखेका छौँ त्यो प्रतिफल प्राप्त गर्न सक्ने अवस्थाहरू हुँदैन। त्यसैले कुनै पनि रोगी यदि रोगको निको हुनका लागि उसले चाहिँ प्रपर औषधि लिएर समयमा नै औषधि उपचार गर्यो भने मात्रै चाहिँ निको हुन सक्छ। त्यस्तै अहिले समस्या हाम्रा सामनेमा आएका छन्, यो समस्यालाई मेरो, तपाईँको अथवा फलानाको समस्या मात्रै भनेर हामीले व्यक्तिगत रूपले इङ्गित गरिदियौँ भने यो समस्या समस्याका रूपमै रहन्छ। भोलि सार्वजनिक रूपले यो समस्या त हाम्रो सार्वजनिक कुरा हो, यो त हामी सबैले मान्नुपर्छ, यो सबैमा हामी गम्भीर हुनुपर्छ भन्ने किसिमको एउटा त्यो किसिमको यदि हामीले चेतना जगाउन सक्यौँ भने मलाई लाग्छ यो कुरालाई हामी सम्बोधन गर्न सक्छौँ र उनीहरूलाई पनि हामी जिम्मेवार बनाउन सक्छौँ।
प्रजातान्त्रिक कल्चर र कानुनको शासनको कल्चर चाहिँ विकास गर्नुपर्ने एकदम नितान्त आवश्यकता छ।
एकदम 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 एकदम।
बडा राम्रो कुरा भन्नुभयो आदरणीय प्रलाद बहादूर कार्की सरले। र यस्तै यो अदालतको अवहेलना जस्तै जिल्ला अदालतमा भयो भने जिल्ला अदालतमा जाने, उच्चमा भयो भने उच्चमा जाने, सर्वोच्चमा भयो भने सर्वोच्चमा जाने। अब यो व्यक्ति जान सक्छ कि यसको विरुद्धमा जोसुकै पनि जान सक्छ? मानौ अदालतको एउटा आदेशको कुनै सार्वजनिक सरोकारको मुद्दाको अदालतको आदेशको अवहेलना भइरहेछ, त्यो स्वयं व्यक्ति आफै जाने हो कि जोसुकै पनि जान सक्ने हो?
होइन, सार्वजनिक इस्युमा छ भने त जोसुकै पनि जान पायो।
जोसुकै, हजुर,
व्यक्ति हो भने जसका विरुद्धमा चाहिँ मुद्दा परेको छ र जसको विरुद्धमा आदेश भएको छ र त्यो आदेश कसको पक्षमा भएको छ त्यो व्यक्ति जाने हो। सार्वजनिक सरोकारको विषयमा जो पनि जाने भयो होइन, तर व्यक्ति विशेषको सन्दर्भमा छ भने जसलाई त्यसले असर परिराखेको छ त्यो व्यक्ति जान पायो, जान पायो एकदमै।
जो पनि जान सक्ने, त्यो व्यक्ति जान पायो। हकदैयाको कुरा त्यसमा प्रश्न चाहिँ त्यो हुँदैन, त्यो हकदैयाको प्रश्न त्यो हुँदैन।
छैन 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 छैन, हुँदैन।
र यस्ता चाहिँ महत्त्वपूर्ण कुराहरू आदरणीय सरले चाहिँ त्यो कुराहरू राख्नु भएको छ। र अदालतको अवहेलना बडा महत्त्वपूर्ण कुरा हो। अदालतको अवहेलना, अदालतको आदेश अन्तिम हुनुपर्छ, अन्तिम भएपछि सबैले मान्नुपर्छ। फिनालिटी अफ जस्टिस भने जस्तै हैन, अन्तिमताको सिद्धान्त पनि हो।
हो।
र कानुनको शासन मानव अधिकारको लागि यो अदालत भनेको ठुलो कुरा हो र अदालतले गरेका आदेशहरू सबैले स्वीकार गरेर मान्नै पर्छ भन्ने कुरा पनि आदरणीय सरले पनि भन्नुभयो। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ र दर्शकवृन्द, आदरणीय दाईलाई केही भन्नु छ कानुनको शासन, मानव अधिकार, अदालतको अवहेलनाको बारेमा केही भन्नु छ भने यसो आफ्नै केही कुरा राखिदिनु होला।
सर्वप्रथम त मलाई यो अवसर दिनुभएकोमा यहाँहरू र यो टिभी परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। विषयवस्तु बडो संवेदनशील र गम्भीर विषयवस्तुमा छलफल गर्न पाइयो, त्यसका लागि म एकदमै आफूलाई पनि म धन्य गौरवान्वित ठान्दछु। वास्तवमा अदालतको अवहेलना भनेको, अदालत भनेको हामी तपाईँ सबैको अन्तिम आस्थाको केन्द्र हो। न्यायको सन्दर्भमा हामी सबैले अन्याय परेपछि हामी कहाँ जाने भनेर भोलि कुनै पनि विवाद हाम्रा सामनेमा भयो र त्यो चाहिँ हामीले आपसमा निप्टाउन सकेनौँ भने त्यसको अन्तिम केन्द्र भनेको अदालत नै हो। न्याय संविधान अनुसार नै अदालतले काम गर्छ भन्ने आस्था र विश्वास सबै जनतामा हुन्छ र यो आस्था र विश्वासलाई जगेर्ना गर्ने काम पनि के हो त भन्दाखेरि अदालत आफ्नो पनि हो, राज्यको पनि हो। जबसम्म राज्यले संविधान र कानुन अन्तर्गत चाहिँ यहाँ काम हुन्छ, यहाँ सबै कानुनका समान संरक्षण सबैलाई छ, सबैलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ, सबैलाई न्याय पाउने सुनिश्चितता छ भन्ने कुराको जबसम्म राज्यले त्यो व्यवहार, त्यो आचरण र त्यो कार्य गर्दैन तबसम्म जनताको राज्यप्रतिको पनि अपनत्व रहँदैन र जनताको न्यायप्रतिको जुन आस्था हो त्यो आस्थामा पनि विशृङ्खलता आउन सक्छ। त्यसैले यो बडो गम्भीर विषय हो। यो दुईटै विषय चाहिँ हामी सबैका लागि चाहिँ साझा सरोकारको विषय भए हुनाले यो विषयमा मैले फेरि पनि निवेदन गर्छु, यो वास्तवमा कुनै व्यक्ति विशेषको इस्यु हुँदै होइन। यो विषय भनेको हामी तपाईँ सबैका इस्यु हुन्। किनभने यो कुरालाई यदि हामीले समयमा नै सम्बोधन गर्न सकेनौँ र यसका आवश्यकताहरू र यसका चाहिँ अवयवहरू, यसका चाहिँ जुन अवरोधहरू हुन् ती अवरोधहरूलाई समयमा पहिचान गरेर त्यसको चाहिँ औषधि मूल्य हामीले टाइममा गर्न सकेनौँ भने यसले भोलि अराजकता ल्याउन सक्छ। र एउटा सामान्य कुरा के पनि हुन सक्छ भने भोलि अदालतप्रतिको जनताको जुन आस्था विश्वास हो त्यो आस्था र विश्वास नै समाप्त भइसकेपछि अनि जाने भनेको कहाँ हो त? त्यो भनेको फेरि अराजकता हो। जसले जे गर्न सक्यो, टिट फर टेटको अवस्थाहरू आउन सक्छ, जसको जसको लाठी उसको भैँसको कुराहरू आउन सक्छ, बाहुबलका कुराहरू आउन सक्छ, हुलको कुराहरू आउन सक्छ, हुलभन्दा हुलले चाहिँ शासन गर्न सक्ने हुन सक्छ। त्यस कारणले यो भनेको अराजक अवस्था हो। यो अराजक अवस्थालाई न्यायिक पद्धतिमा ल्याउनका लागि र अन्तिम आस्थाका केन्द्रका रूपमा रहेको न्यायको जुन यो चाहिँ ज्योति हो, यो ज्योतिलाई हामी तपाईँ सबैले मिलेर चाहिँ यसलाई चाहिँ जगमगाउन जरुरी छ। यो अन्तिम पुञ्ज हो, यो हामी तपाईँको आस्थाको अन्तिम केन्द्र हो। यसलाई हामी तपाईँ सबैले मिलेर जगेर्ना गर्न सक्यौँ र यसका विरुद्धमा जुन किसिमको अहिले काम कुराहरू भइराखेका छन् ती व्यक्तिहरूलाई पनि सही तरिकाबाट सम्बोधन गर्ने सन्दर्भमा र उनीहरूलाई अदालत, संविधान र कानुनप्रति जिम्मेवार बनाउने कुराहरूको सन्दर्भमा हामी तपाईँले सहकार्य गर्न जरुरी छ। र यसका लागि के छ भन्दाखेरि हामी तपाईँहरूको बिचमा सहकार्य नभएकै कारणले गर्दाखेरि, हामी यो र त्यो कोणमा चाहिँ विभाजित भएकै कारणले गर्दाखेरि यो परिस्थितिको चाहिँ अवस्था आएको र यो परिस्थितिको फाइदा उहाँहरूले उठाउनु भएको हो। त्यस कारणले हामी तपाईँ सबैले यसमा सहकार्य गऱ्यौँ भने मलाई लाग्छ हामी पक्कै पनि लाग्छ, किनभने पहिलाको भन्दा हामी धेरै अगाडि आइसकेका छौँ। हामीले संविधान निर्माण गरिसकेका छौँ, संविधानमा त्यस्ता कुराहरू राखेका छौँ। त्यस कारणले त्यो संविधान, त्यो कानुनलाई मान्नका लागि, उहाँहरूलाई बाध्य बनाउनका लागि पनि हामी तपाईँहरूका बिचमा सहकार्य हुन जरुरी छ। यिनै कुराहरू यहाँ समक्ष राखेँ मैले।
धन्यवाद आदरणीय प्रलाद बहादूर कार्कीज्यू, जो हामी चाहिँ उहाँसँग छलफलको कार्यक्रममा थियौँ अदालतको अवहेलनाको सन्दर्भमा र उहाँ चाहिँ आएर आफ्नो व्यस्तताको बावजुद पनि यो स्टुडियोमा आएर आफ्नो समय निकालेर पनि उहाँले कानुनको बारेमा, अदालतको अवहेलनाको बारेमा आफ्ना केही कुराहरू राखेर जानुभएको छ। हामी धन्यवाद दिन्छौँ कि उहाँको व्यस्तताको बावजुद पनि उहाँले समय निकालेर आइदिनु भयो। हामी धन्यवाद दिन्छौँ। धन्यवाद, नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।